Simple.
अफ रोडको त ज्याद रहेछ।
ट्राफिक दाइ हाम्रो नयाँ बाइक हो है, चिटछिट काट्न पाइँदैन नि फेरि। लचकदार हेर न अलि। चाइनिज बाइक तिमीलाई हेर्न आएको म। ओ तरकारीवाला दाइ कहाँ हो, बाटो छेकेर शिवरात्रि त आएन। ल ल रेस खेल्न जाम, रेस खेल्न जाम, जाम नयाँ नयाँ बाइकमा। सो हेलो एन्ड नमस्ते सबैजनालाई, के छ हालखबर? ठिक छ होला नि त? मेरो पनि एकदम बवाल ठिक छ। के हुन्छ यो क्यामेरा यार, यस्तो यता फर्के जस्तो लागेको थियो, भयो होला, ठिक छ होला नि त। ल आफै रोटेट हुने क्या, खै के हो के हो एजमा पनि यार, यो पनि आइफोन जस्तो सफ्टवेयरले बिग्रिन्छ कि क्या हो। ठिक छ ल अहिले ठिक छ होइन, ठिक छ मैले भनिसकेँ नि। अनि आजको भ्लगमा चाहिँ, आजको भ्लग होइन, पहिला हिजोको भ्लग हेर्नुभएको छैन भने गएर हेर्नु होला। मैले जो ड्रोन सट कस्तो राम्रो हाने जस्तो आफूलाई फिलिङ आइरह होइन, बिस्तारै बिस्तारै इम्प्रुभ गर्दैछु। अनि त्यसपछि इन्स्टा 360 को पनि एडिट गर्नलाई चाहिँ पुरा त्यसको एपबाटै एडिट गर्नुपर्ने रहेछ क्या, पुरा युट्युब हेरी हेरी सिकेर मैले जैतै एडिट गरेँ। अनि धेरै कुरा गरेँ जस्तो लाग्छ। अनि आज पनि मैले 360 क्यामेरा चाहिँ यसरी यहाँ माथि पनि राखेको छु, यहाँ अब गोप्रो पनि छ, यो पनि छ होइन। अनि कस्तो भारी हुँदो रहेछ, त्यही पनि म आज खिच्छु कस्तो हुँदो रहेछ काठमाडौँको होइन। अनि अब अहिले हेर्न जान लागेको भनेको चाहिँ म XZ500 है त, हाम्रो जुन अहिले टिकटकभरि चलिरहेको नि त सोसियल मिडियामा है, 4 सिलिन्डर बाइक के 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 भनिरहेको छ। सो म लक्ष्मण विक्रम थापालाई भेट्छु, यहाँबाट नक्साल जान्छु है। बाँकी त अहिले गोप्रोमा नै भनौँला है, सब कुरा अहिले भनेर के छ। त्यो दामी बाइक हेर्न जाँदैछु म, दामी बाइक कस्तो रहेछ हेरिदिउँला है त। प्यारो बेबी ड्युकमा चाहिँ म चढिसकेको छु। ओहो के हो यार त्यो यार, परेवा त्यो त उड्नै नसक्ने हो कि के हो? ए उड्दिरहेको रहेछ। मेरो टाउको माथि हेरिसक्यो क्या मान्छेहरूले। अब रियाक्सन हेरौँ न, रियाक्सन के हो, यसले के हालेछ, यसले गोरुको टाउको हालेर हिँडेछ कि के हो भन्दा नि जस्तो छ क्या मान्छेले। खै यस्तो एम्बुस नम्बर प्लेट पनि कम्पलसरी भन्थ्यो, के के भयो, देशै लथालिङ्ग, जुन जोगी आए पनि कानै चिरेको भने जस्तो भइरहेछ। नियम कानुन सबैले हातमा लिइसक्यो क्या हो। जे गरे नि जसो गरे नि चल्छ नेपालमा भने जस्तो भइरह है। यस्तो जाम यार, ए गाडी दाइ रोक न यार, गाडी दाइ, ओ तरकारीवाला दाइ कहाँ हो, बाटो छेकेर शिवरात्रि त आएन। ओ यस्तो मान्छेहरूलाई चाहिँ केही भन्दिनँ म, दाइ राम्रोसँग आउनु, के गर्नु त। अहिले बाइक हेरेर घर आएर फेरि रेडी भएर जानुपर्ने छ यार। बेलुका हाम्रो विवेक दाईको बिहाको भोज प्रतिभोजमा बोलाउनु भएको छ, त्यहाँ मलाई जानुपर्ने हुन्छ। गएर मेरो योभन्दा अगाडिको भिडियो हेरिदिनु होला मेरो प्यारो प्यारो जनताहरू। जनता त नभनौँ यार, फेरि सरकारले भने जस्तो सुनिन्छ। प्यारो प्यारो साथीहरू, अब यसरी स्ट्रेट लाइन छ भने हामीले त्यहाँबाट काट्न पाउँदैन गाइजहरू होइन। अब यसरी छुट्याइदिएको छ भने चाहिँ हामीले काट्न पायो। अब फर इक्जाम्पल तपाईँहरूलाई यहाँबाट जान पायो है, काटिएको छ नि त होइन। स्पेसली त अब यहाँ काठमाडौँकै मान्छेलाई कति रुल्सहरू थाहा छैन म जस्तै होइन। अनि बाहिरबाट आउने मान्छेहरू, मेरो भ्लगर, अब मेरो युट्युबर, हेत्तेरिका के कहिले त के बोल्छु बोल्छु रिसै उठेर आउँछु। सो मेरो प्यारो प्यारो बाहिरको सब्सक्राइबरहरू धेरै त अब काठमाडौँ बाहिरकै हुनुहुन्छ जस्तो मलाई लाग्छ होइन। काठमाडौँकोहरू त अब सबै अब हिरो भइहाले, यो मुलाको भिडियो किन हेर्नु भने जस्तो सोध्छन् होइन। अनि बाहिर बाहिरको मान्छेहरूलाई चाहिँ कति यहाँ रुल्स एन्ड रेगुलेसन कति थाहा छैन नि त होइन। अब सक्दो त मैले सिकाउँदै जानु पऱ्यो नि त है। यहाँबाट काट्न पायो होइन, यस्तो सिधा लाइनबाट काट्न पाएन। अनि अहिले ट्राफिक रुल्सहरू ओभर टाइट छ है केटा हो, ओभर टाइट छ है। काठमाडौँ सिटी हेर्दा लाग्छ र ल ल हान्दै हान्दै कन्ट्रोल। अनि एउटा कुरा मलाई फेरि गर्नुपर्ने थियो यार, हिजो बेलुका यार मेरो एकजना सुशान्त बस्नेत भन्ने भाइ एकदमै दामी मान्छे थियो त्यो है। अनि एकदम राम्रो फुटबल पनि खेल्थ्यो ऊ चाहिँ।
अनि उसको चाहिँ हिजो डेथ भएको छ होइन। मैले अघि 2 घन्टा अगाडि थाहा पाएको थिएँ। रेस्ट इन पिस मेरो भाइ भन्न चाहन्छु है। मलाई यस्तो कस्तो इमोसनल भएको क्या अघि एकछिन, अब भइ नै हाल्छ नि त होइन, आफूले चिनिराखेको, झन् यस्तो मजाले बोल्थ्यो, यस्तो इज्जत गर्थ्यो बिचरा। हिजो राति चाहिँ 3 बजीतिर चाहिँ एक्सिडेन्ट भएको रहेछ, ट्रकले उडाइदिएको रहेछ। स्पेसली टिफर चलाउने ड्राइभर दाजु गुरुजीहरू, तपाईँहरूलाई चाहिँ विनम्र अनुरोध के भन्दाखेरि, राति त्यो है भक्तपुरको बाटोमा म अस्ति नभिडियो एक्सनमा राति 2 बजे फर्किँदाखेरि अब हामी रातो बत्तीमा राति पनि रोकिरहेको छौँ, उनीहरू त नरोकिने भने सुई सुई लोड गाडी होइन, पुरै बाल्ला भरेर आएको हुन्छ 80-90को स्पिडमा, 80-90 नपुगे पनि जो 70देखि 80को स्पिडमा त 100% हुन्छ। अनि त्यति स्पिडमा आएर त्यो रातो के भन्ने अब यार, रेड लाइटमा नरोकिकन सुई सुई गइदिने क्या, हामी रोकिरहेको छौँ त्यस्तो कुराहरूलाई नि मध्यनजर राखेर प्लिज हेरिदिनु होला भन्न चाहन्छु। अनि त्यो नयाँ नयाँ बाइकहरू त्यतातिर पनि छ, तर म चाहिँ अहिले अब आफ्नो लागि भनौँ न, अब चित्त बुझ्यो राम्रो रहेछ भने त यसो लिउँ कि भनेर सोचिरहेको छु होइन। XZ 500 होइन, सबले हेरिसक्यो, म मात्रै हेरेर बाँकी होला। वा मामाले ताल चाहिँ लगाइदिनु भएछ, ठिक छ ठिक छ, लाउनु पऱ्यो नि। सो म चाहिँ अहिले आइसकेँ है यो बाइकर्स क्याफे कल LBT, short फर्ममा क्या LBT Laxman Bikram Thapa. ल लक्ष्मणलाई पनि भेटिसकेँ, पछाडि बसिरहनु भएको छ एज अ पिलियन राइडर, यहीँ हो। ल है त, I am so excited. Sir welcome to my vlog,
Thank you यार।
vlog to my welcome.
हुन्छ।
हुन्छ यार, ढिलो भयो यार, थुक्क यार, बाइकै हेर्न पाएन यार। बाइक त्यहाँ मेरो आँखा अगाडि ऊ त्यहाँ छ, अब के गर्ने होला। ल बाइक, चाइनिज बाइक, तिमीलाई हेर्न आएको म, ह्यात्तेरिका टेन्सन भयो त यार। ल आजलाई नमस्कार होला जस्तो छ। खाट किनेर जाने, तिमी पो बिहा गर्न लागेको, अब तिमी किन न खाट, लचकदार हेर न अलि, तिमीलाई चाहिन्छ भने जाने, नत्र त के जानु। ल लचकदार खाटलाई चाहिँ हामीले छोडेर ल बाई बाई बाहिरैबाट। ल जे भयो नि हाम्रो पनि छ नि 2015मा किनेको यार बेबी ड्युक भयो यार, 10 वर्ष यार यो बाइक यार, अब 11 वर्ष हुन्छ।
राजकुमार कार्की।
के छ ब्रो, ठिक छ?
के छ ब्रो? राजकुमार कार्की भेटेको छु।
हेलो ब्रो है। आमामा अग्लै रहेछ त यार, के हो? मैले त स्टाइल
लिने, घुमाउने, चढ्ने।
ओए
यताबाट घुमाउन। हाइट चाहिँ मजाको छ।
के गर्ने, म डल्लै भए पनि मेरो हात त छ नि, चलाइहाल्छु नि। ओ यो विन्डसिल्ड पनि कस्तो माथि आएको जस्तो हुँदो रहेछ यार। ओहो ल है ल है, ल मजा आयो है। अब केटिएम त म अब आजभन्दा 12 वर्ष अगाडिदेखि केटिएम युजर हो होइन। सो केटिएमको मलाई ब्रेकिङ सबसे मनपर्ने चाहिँ ब्रेकिङ हो होइन। अब अहिले 10-11 वर्षभन्दा अगाडि त अब अहिले त धेरै नै अपग्रेड भएर आएको छ बाइकहरू होइन। सस्पेन्सन यसो रमाइलो छ है। ल अफरोडिङ जान पनि बेस्ट होला जस्तो छ है। म यताबाट फेरि एक राउन्ड गएर आउँछु है। ओके ए ल फ्युल अन रिजर्भ रे, करोडौँ मान्छेले चलाएपछि मेरो पालो आयो होइन। ल दामी छ मिरर पनि, अब डिस्प्ले स्क्रिन त भन्नै परेन है। ह्यान्डल पोजिसन पनि राम्रो छ। आहा मजाको छ। ल अब अघि गएको एक गल्ली गएर आउनु पर्यो एकचोटि। ट्र्याक्सन कन्ट्रोल है त, ट्र्याक्सन कन्ट्रोल अन भयो, अटोमेटिक अन हुने हो कि अन भइराख्ने हो कि के हो। एकदमै लाइट छ यार, मजाको छ यार बाइक यार। ठिक छ ल, केटिएमले चाहिँ मलाई बोलाएर कुदाउनु पर्यो अनि दामी, त्यसपछि मजा आउँछ नि। यो लङ टुरहरू जान चाहिँ बेस्ट अफ the best यो बाइक पनि पर्नेछ भनेर मैले भनिदिइहालेँ है। किनकि बाइक त हामी त अब एक राउन्ड चलाउने बित्तिकै थाहा भइहाल्छ नि त कस्तो छ के छ भनेर होइन। अब गल्लीबाट जानेछु म। पेट्रोल चाहिँ नसकियोस् नि फेरि, धगाल्नु पर्ला मलाई फेरि, टेन्सन होला नि फेरि। मजा आइरहेछ है मलाई। ल ल let's go from गल्ली। ओए कत्रो बाइक चलाएको जस्तो हुँदो रहेछ यार। तर यो विन्डसिल्डले चाहिँ मलाई चाहिँ अलिक डिस्टर्ब हाने जस्तो भयो यार। छडा है साथीहरू, नयाँ बाइक आइरहेछ है मेरो, छडा छडा। नयाँ बाइकलाई प्रायोरिटी दिनु पऱ्यो नि। ल काठमाडौँ गल्ली गल्ली रोडहरू बनिरहेको छ, राम्रो कुरा हो। ओए ओए छडमै छडम my new bike है त।
ल है बाइक हाइट चाहिँ
रमाइलो छ बाइक यार। होइन हाइट त ठिक छ, बाइकमा उफ्री उफ्री चलाउने त हो नि हामी त होइन। अनि टक्क गाह्रो हुन्छ नि त ओर्लिने, ठ्याक्क स्वागमा स्ट्यान्ड लाउने हो नि त यसरी। ल मजाकै छ है, सेक्सी छ हेडलाइट पनि। अब अर्को पनि चलाइदिउँ न होइन, कहाँ गयो
छैन रे।
हो र? ठिक छ नि त। ठिक छ। के छ त, तिमी त यो बाइकको ओनरै हो, सबभन्दा बेस्ट के लाग्यो त तिमीलाई चाहिँ
मलाई यसको त्यो फङ्सनहरू क्या दामी छ भने मोडहरू क्या।
फङ्सनहरू?
यस्तो हिलोमा त अब यो पावरफुल बाइक त चिप्लिन्छ नि त।
हिलोमा पावरफुल बाइक चिप्लिन्छ अरे, ट्र्याक्सन कन्ट्रोलहरू पनि रहेछ होइन, मजाको।
राइड मोडमा ठ्याक्कै हान्ने नि, street on road off road. Rain मोडमा चाहिँ तिमी जतिसुकै बटारे पनि यसले चाहिँ ठ्याक्कै एउटा पावरभन्दा धेरै दिँदैन क्या। अनि त्यो स्लिप भएर लड्ने सर्ने हुँदैन क्या।
ओ रेन मोड पनि रहेछ ल।
जस्तो हिलै हिलो अब चिप्लिने कन्डिसन हुन्छ नि त, फ्ल्याट फ्ल्याट पल्टिन्छ नि त, त्यस्तो कन्डिसनमा रेन मोड चाहिँ मलाई साह्रै मन पऱ्यो। अफ रोडको त ज्याद रहेछ
त्यही त, अफरोडमा गएर धुस्नु कुदाउनु मन छ क्या मलाई एकचोटि ट्र्याक अझ।
यो रोडमा होइन, स्ट्रिटमा त एउटा पावर दिन्छ नि, त्यही कुरा तिमीले अफ रोडमा हाल्यो भने अझै पावरफुल हुन्छ कि हुत्तिएको।
यसमा चाहिँ पुरै लङ टुर जान मन लागिसक्यो क्या मलाई चाहिँ।
ओभरअल त बवाल छ।
ठिक छ, तिम्रो बाइक छँदैछ, अब केटिएमले मलाई बोलाएर बाइक दियो भने त हामी दामी चलाइदिन्छौँ त यो त होइन।
गइदिने हो, कहाँ जाने हो गइदिने हो।
ल अहिले यति गरौँ है त गाइस। ल कति यो बाइकको प्राइस?
1075।
ल 10,75,000। ल है त, त्यो कम्पेरिजनमा यो जियो सानो छ।
ल ल रेस खेल्न जाम, रेस खेल्न जाम, जाम नयाँ नयाँ बाइकमा। ल यो पनि रिजर्भमा रहेछ। के हो सर त सिधै उता जानुभयो त यार। ओ यो थर्किरहेको रहेछ यार। छ्या यो चाहिँ राम्रो रहन्छ, त्यसको चाहिँ लुकिङ ग्लास दामी छ यार। रोकौँ है रोकौँ, हाम्रो नयाँ बाइक छ, एक तारा गाडी। ल है हामी एकदम ओबिडियन्ट पुरै साइलाइट बालेर होइन अब यतातिर जान्छौँ। यसको स्पिड चाहिँ यत्रो देखाइरहेको रहेछ, के हो? मजा आइरहेछ है, मजा आइरहेछ। आफूलाई त यस्तो टायर देख्ने बित्तिकै होइन, इन्डुरो टायर छ, जङ्गल सङ्गल यसो हिलोतिर लगिहाल्न मन लाग्ने क्या। यस्तो पिचमा चलाउने बाइकै होइन नि यो त। पिचमा चलाउन त मेरो बेबी ड्युक, मेरो जेठी माल सिबिआर 250 त्यस्तो त्यस्तो चलाउने हो नि भन्ने क्या। ट्राफिक दाइ हाम्रो नयाँ बाइक हो है, चिटछिट काट्न पाइँदैन नि फेरि, मेरो नम्बर प्लेट खै भनेर फेरि ल्याङ गरिदिएला नि। चुई चुई के हो प्लेनमा उडे जस्तो भाइब्स आइरह त, स्पिड त। ओइ कस्तो वाह, रकेट रकेट गाइज, गल्ली लभर हो क्या हाम्रो लक्ष्मण त। फेरि काठमाडौँको सब गल्ली छिराइदिन्छ उसले। अब फेरि गल्ली छिराउँछ हेर है, अघि नै म छिरेको गल्ली उह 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 भन्दै थियो नि। ठिक छ ठिक छ ल। उडाउन पनि मजा आउँछ जस्तो छ है यो बाइक चाहिँ। चुस्सो उडाइदिएको है केटिएम, मैले धेरै उडाएको छैन, उडाउने बाइक नै त हो नि यो त। यो लुकिङ ग्लास चाहिँ कस्तो लुज भएछ, क्यार्र कराउने क्या। ओए के हो यहाँ मान्छे, आम्मामामामामा, यो त हाम्रो गाउँघरतिर गएको जस्तो भइरह त। ल ल मजा आयो ल। आयो ल मजा आयो ल सर, मजा आयो ल, दामी। जाम है त घरतिर अब होइन। ए ठमेल, जुन कि यो यस्तो ठाउँ हो कि रात परेपछि उज्यालो हुन्छ यहाँ चाहिँ, दिउँसो चाहिँ अँध्यारै हो यो ठाउँ, रात परेपछि उज्यालो हुने ठाउँ एकमात्र ठमेल। है पुरा न्युजवालाले जसरी भन्ने क्या, यस्तै गरी भन्छन् नि, के के न त्यहाँ भोल्क्या नै आस्तरी कुरा गर्छन् होइन। के गर्ने अब, त्यस्तै चल्ने होला।
ल अब घर जान्छु, हल्का फुल्का रेडी हुन्छु अनि हाम्रो विवेक दाईको पार्टीमा जान्छु है त। त्यहाँ गएर के के यसो रमाइलो रहेछ भने तपाईँहरूलाई म देखाउने छु। आया जानु जानु रे यार, कस्तो हो यार यो हाम्रो खलासी भाइहरू सहचालकहरू यार, यो संयुक्त यातायात हेर कहाँबाट आएको। आम्मामा है, लाज सरम भनेपछि छैन, लास्टै गर्ने क्या। फेरि पछाडि फेरि भेडाहरू, ए भगवान्। क्यामेरा अन नगरौँ भने अत्याधिक गर्छन्, देखाउनै मन लाग्छ। र संयुक्त यातायात भट्टासम्म पुगोस् है, यस्तो मन लाग्दै गरेर चाहिँ भएन। तपाईँहरूको चालकहरूलाई सम्झाउनु होला। अब यति बेला पानी आएको
मान्छे घरमा ट्याङ्की भरेर छेलो बाहिर गएर चाहिँ अहिले
अनि उनीहरूको ट्याङ्की यत्रो छ नि त, हाम्रो त ट्याङ्की ठुलो छ, अनि कहाँ भरिन्छ त?
हप्ता 3 चोटि आउँछ अहिले पानी मेलम्ची।
ए मेलम्ची
मेसिन भइदियो भएदेखि पानी किन्नै नपर्ने अहिले असारसम्म।
किन मेसिनले काम गरेको छैन र?
सर्ट भएको नि यो भित्र मुटु नै छैन।
आइरह त पानी त नि।
यो चलाउने हो नि ठुलो आउँछ के, जाऊ त मान्छे के धन्दाले आएर।
ल मलाई भात पकाउनु पर्दैन, म त जान लाग्यो,
न।
भोजमा जान लाग्यो है म। ल ठाउँ चाहिँ दामी रहेछ है त, मलाई मन पऱ्यो भाइब्सहरू होइन, एकदम चिल भाइब्स। अब गएर दुला त तिमी जस्तो पो देखिरह त। ल म चाहिँ यहाँ पुगिसकेँ है। के हो दुला त दाइ हो कि भाइ जस्तो पो देखिरह त।
दुला अब बिस्तारै।
दुला चाहिँ कहाँ छ त? उहीँ हो। ओहो ल के हो अनि इजाबहरू? ल भाइब्स है, भाइब्स है। ल बधाई हो हाम्रो दाजुलाई।
हामी त यहाँ बस्नुपर्ने के बरु? हामी सानोको यहाँ बस्यौँ।
कति ल्याङ ल्याङ गरेर भने देखेन यत्रो मान्छे कुरिरहेको भने।
मोटो मान्छे अगाडि बस्नुहुन्न क्या?
होइन होइन बसिहालौँ, अब हेरिहालौँ उता।
ल सबले क्यामेरामा हेरिदिउँ है त एक साथ।